सकराती मख्या सकिराती कान मगरको आलेसी मघ्या सकराती।
जिउ कान मगरको आलेसे माघ्य सकराती।
हामीले कसैको भाषामाथि आक्रमण गर्नुभन्दा पनि, कसैको संस्कृतिमाथि आक्रमण गरेर लोप गराउनुभन्दा पनि त्यसलाई उत्थान गर्न हामीले सुरु गर्यौं। यही हाम्रो गर्वको कुरा हो। अर्को वर्ष दोरम्बा गाउँपालिकाको प्राङ्गणमा सबै मगरहरूले ड्रेस लाएर आउनुहुनेछ, आफ्नो गलेक लाएर आउनुहुनेछ। आगामी वर्ष जस्तो सुकै चुनौती पार गर्नु परोस्, हामीले यो भाषा उत्थानको निम्ति हामीले बजेट छुट्याएरै छाड्छौँ। भन्नेले भन्दै गर्छ, गर्नेले गर्दै गर्छ, चाहिँ गाली गर्नेले गाली गर्दै गर्छ, तर पनि हामी पछि हट्दैनौँ। हाम्रो हक अधिकार हनन गर्न खोज्ने, हाम्रो भाषा लोप गराउन चाहने, हाम्रो संस्कृति लोप गराउन चाहनेहरूलाई तपाईँहरूले यो धनुबाणले मात्र होइन, आवश्यक पऱ्यो भने बन्दुकले पनि ठोक्नुपर्ने हुन्छ। त्यसकारण हामी सबै तयारी हौँ। एक खालको जोस पैदा हुने गरेर तपाईँहरूको जुन उपस्थिति भयो, यसले के जनाउँछ भने अर्को वर्ष गाउँपालिकाले आजको चौडबल पैसा छुटाउनुपर्छ भनेर यो प्रशिक्षण दिएको छ। हामीले त्यसको रूपमा लिएका छौँ। संस्कृति जागे जाति जाग्छ, जाति जागे समुदाय जाग्छ, समाज जाग्छ, समाज जागे देश जाग्छ। त्यसकारण हाम्रो मौलिक संस्कृतिलाई हामीले लोप हुन नदिनको निम्ति, हामीले यो उत्थानको निम्ति जुन गाउँपालिकाले यो कार्यक्रमको आयोजनाको निम्ति हामीले थोरै मात्रै बजेट छुट्यायौँ, तर हो बजेट थोरै छ, तर सुरुवात भने गाउँपालिकाले गर्यो। यो गाउँपालिकाले यो सबै जातिहरू हाम्रो दोरम्बा गाउँपालिकामा मगर, तामाङ, नेवार र धामी, शेर्पा, पहाडी जातिहरू छन्। यिनीहरूको संस्कृतिको निम्ति हामीले गत वर्षदेखि नै सुरुवात गर्ने भनेको थियो र यो कोभिड-19 ले गर्दाखेरि हाम्रो धेरै कार्यक्रमहरू लन्च गर्न सकेन। त्यसकारण यो वर्ष कोभिडकै बिचमा भए पनि र हामीलाई हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई माथि उठाउन हामीलाई घचघचाइरहेको थियो कि आज हामीले यो संस्कृति उठाउनको निम्ति मात्रै होइन, जातीय पहिचान सहितको हामीले सङ्घीयता चाहेको हो। हुन त यहाँ सङ्घीय विरोधीहरू पनि छन्। यो सङ्घीयतालाई यो चाहिँ विफल पार्नको निम्ति लाग्ने मान्छेहरू पनि छन्। तर हामीले भनेका थियौँ, हामीले मगर राज्य र चाहिँ तमु राज्य, तामाङ राज्य, नेवार राज्य, यस्तो हामीले यो सङ्घीयतामा पनि यो पहिचान सहितको झल्काउनु पर्छ भनेर हामीले भनेका थियौँ, तर त्यो सम्भव भएन। र पनि संविधानमा उल्लेख छ, सबै जातिहरूको उत्थानको निम्ति, सबै भाषाहरूको उत्थानको निम्ति हामीले संविधानमा चाहिँ लेखेको पाइन्छौँ। तर अहिले लिपिबद्ध संविधानमा छ, तर पनि जातीय कुरा उठाउँदा, भाषाको कुरा उठाउँदा अहिले पनि एलर्जी आउने हाम्रो नेतृत्वहरू छन्। त्यसकारण अहिले हामीले यो भनेका छौँ, यो संस्कृति जगेर्नाको निम्ति हामीले यो गाउँपालिकाले, यो जिल्लामा यो गाउँपालिकाले हामीले पहिलो मगर समुदायको माघे सङ्क्रान्तिलाई हामीले सुरुवात गर्यौँ। रकम त थोरै छ, हुन त सामाजिक सञ्जालमा भिडभाड गरेर राज्यको रकम दुरुपयोग गर्यो, अर्थात् गाउँपालिकामा आएको रकम दुरुपयोग गर्यो भनेर सामाजिक सञ्जालमा पनि लेखेको छ। तर हामीले, तपाईँहरूलाई थाहा छ, हामीले कति मात्रै रकम दिएको हो। के यतिको कार्यक्रम गर्न 1.5 लाखले पुग्छ? पुग्दैन। यहाँ चाहिँ दशौं लाख खर्च भएको छ।
त्यसकारण हामीले थोरैबाट सुरु गर्यौं। हामीले कसैको भाषामाथि आक्रमण गर्नुभन्दा पनि, कसैको संस्कृतिमाथि आक्रमण गरेर लोप गराउनुभन्दा पनि त्यसलाई उत्थान गर्न हामीले सुरु गर्यौं। यही हाम्रो गर्वको कुरा हो। तपाईहरुले आज मगरले मात्रै होइन, आज तामाङहरूको लोसर आउँदैछ, शेर्पाहरूको लोसर आउँदैछ र चाहिँ थामीहरूको चाहिँ भूमि पूजा आउँदैछ र चाहिँ पहाडीहरूको त्यस्तै छ, चाहिँ नेवारहरूको चाहिँ नुदे बिन्दुन आउँदैछ। यो पर्वहरूलाई यस्तो चाहिँ जातीय पहिचान झल्किने खालको, जातीय भाषाको चाहिँ पहिचान झल्किने खालको कार्यक्रमहरूलाई हामी अगाडि बढाउनेछौँ। हाम्रो गाउँपालिकाले यो विगत वर्षदेखि नै हामीले सुरु गर्ने भनेका थियौँ, तर विशेष कारणवश हामीले कार्यक्रम सुरु गर्न सकेनौँ। र अब हामीले अहिले यतिखेर यो संस्कृतिको उत्थान मात्र होइन, संस्कृतिको जगेर्ना मात्र होइन, हामीले भाषा र वेशभूषाको पनि संरक्षण गर्नु छ। अब अर्को वर्ष हामीले देख्नेछौँ, अर्को वर्ष दोरम्बा गाउँपालिकाको प्राङ्गणमा सबै मगरहरूले ड्रेस लाएर आउनुहुनेछ, आफ्नो गलेक लाएर आउनुहुनेछ र हामीले यो चाहिँ हाम्रो कार्यपालिकाले, हाम्रो गाउँसभाले यसलाई पारित गर्नेछ। यस्तै शेर्पाहरूको त्यस्तै छ, तामाङहरूको त्यस्तै छ। त्यसकारण हामीले अहिले समृद्धि भनेको रोड खन्दा मात्रै, ठुलो बिल्डिङ बनाउन मात्रै त्यो समृद्धि ठान्दिन। समृद्धि भनेको हाम्रो संस्कार संस्कृतिलाई पनि संरक्षण गर्ने र चाहिँ समृद्धि भनेको आफ्नो संस्कार र वेशभूषामा झल्किने, खुसी हुने नै समृद्धि हो, त्यो पनि समृद्धि हो। त्यसकारण यो हामीले जातीय चाहिँ संस्कारलाई र चाहिँ यो विभिन्न जातिहरू छन्, यो जातीय संस्कारलाई अगाडि बढाउनु नै छौँ। र चाहिँ हामीले यो वर्ष हामीले थोरैबाट सुरु गर्यौँ र चाहिँ अर्को वर्ष हामीले देख्यौँ यहाँ कति खर्च हुँदो रहेछ। र चाहिँ हाम्रो अहिले जातिगत रूपमा दोरम्बा गाउँपालिकामा मगर बाहुल्य त छ, मगरको बहुसङ्ख्या छ, 4 जना त वडाध्यक्ष मात्रै हुनुहुन्छ। त्यसकारण जातिको हिसाबले पनि यहाँ बहुमत छ। यो बहुमत मगरहरूलाई हामीले चाहिँ कसरी चाहिँ उहाँहरूको संस्कृतिको जगेर्ना गर्ने, भाषाको संरक्षण गर्ने भन्ने कुरा नै हाम्रो चुनौती हो। आज हाम्रो मगरहरू हामीले देखेका छौँ, हिजोको एकात्मक राज्य सत्ताले हाम्रो अहिलेको चाहिँ संघीयता चाहिँ मन परिराखेको छैन। यहाँ हाम्रो हिजोको राज्य एकात्मक राज्य सत्ताले हामीलाई हाम्रो पहिचान मात्रै चाहिँ गुमाएन, यहाँ चाहिँ हाम्रो भाषा पनि चाहिँ लोप गराएको छ। त्यसकारण यो भाषाको विषयमा पनि मगरहरूले अहिले तपाईहरुले भर्खर कर्मकाण्डको निम्ति भूषाल स्थापित गर्दै हुनुहुन्छ र चाहिँ भोलि भाषाकै रूपमा पनि चाहिँ तपाईहरुले भाषा बोल्न सक्ने, हामीले यहाँ भाषाको रूपमा पनि केही बजेटहरू छ। त्यो भाषामा पहिला मगर तामाङको आफ्नो भाषा छ र नेवारको पनि कति भाषा लोप भइसकेको छ, शेर्पाहरूको आफ्नो भाषा छ, थामीहरूको आफ्नो भाषा छ, पहाडीहरूको पनि आफ्नो भाषा छ, तर पहाडीहरूको भाषा लोप भइसकेको छ, यहाँ मगरहरूको भाषा लोप भइसकेका छ। यो लोप भएको भाषालाई उठाउनको निम्ति गाउँपालिकाले आगामी वर्ष जस्तो सुकै चुनौती पार गर्नु परोस्, हामीले यो भाषा उत्थानको निम्ति हामीले बजेट छुट्याएरै छाड्छौँ। भन्नेले भन्दै गर्छ, गर्नेले गर्दै गर्छ, चाहिँ गाली गर्नेले गाली गर्दै गर्छ, तर पनि हामी पछि हट्दैनौँ। यो पहिलो हामीले विकास भनेको पनि पहिला हाम्रो भाषा संस्कृतिको जगेर्ना गर्नु, संरक्षण गर्नु पनि एउटा विकास हो। त्यसकारण हामी अहिले भन्न सक्छौँ दोरम्बा गाउँपालिकामा अहिले हामीले 2 नम्बर वडालाई पर्यटन गन्तव्य गाउँ घोषणा गरेको छ, तर त्यहाँ तामाङहरूको बसोबास गरेको छ, पर्यटक आउँछ, होमस्टे बनाउँछ, तर त्यहाँ चाहिँ आफ्नो भाषभूषा छैन, भाषा छैन, संस्कृति छैन। दुईटा डम्फु बजाएर तामाङ भाषामा नाचे पनि पर्यटक आकर्षण हुन्छ। आज हामीले हेऱ्यौँ मगरको, मैले पनि लगाइराखेको छु, मगर दिदीबहिनीहरूले, मगर दाजुभाइहरूले तपाईँहरूले आफ्नो भाषा बोलेर आफ्नो वेशभूषा लगाएर गाउँ गाउँमा होमस्टे खडा गर्नुहोस्, तपाईँहरूले पर्यटन त्यसै पनि तान्छ। संस्कृति पनि एउटा चाहिँ आय स्रोतको बाटो हो भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ। त्यसकारण गाउँपालिकाले यसलाई हामीले आगामी वर्ष, अहिले चाहिँ हामीले जुन वर्ष यो वर्ष अहिले हामीले सांस्कृतिक उत्थानको निम्ति र सांस्कृतिक पहिचानको निम्ति, संस्कृति स्थापितको निम्ति हामीले जुन थोरै मात्र बजेट छुट्याएको छ त्यो सबै जातिहरूलाई दिनुपर्ने भएको हुनाले यो मगरको माघे सङ्क्रान्तिलाई पनि हामीले थोरै छुट्याएको थियौँ। तपाईँहरूले एउटा हर्ष उल्लासका साथ, मलाई थाहा थिएन, मलाई लागेको थिएन यत्रो चाहिँ मगर दाजुभाइ दिदीबहिनीहरू, आमा भाइ बहिनीहरू, बुवाहरू जम्मा हुन्छ भन्ने मलाई लागेको थिएन। तर आज हामीलाई पनि एक खालको उद्वेलना हुने गरेर, एक खालको जोस पैदा हुने गरेर तपाईँहरूको जुन उपस्थिति भयो, यसले के जनाउँछ भने अर्को वर्ष गाउँपालिकाले आजको चौडबल पैसा छुटाउनुपर्छ भनेर यो प्रशिक्षण दिएको छ। हामीले त्यसको रूपमा लिएका छौँ। त्यसकारण हामी सबै जातिहरूलाई, सबै भाषाहरूलाई संरक्षण गर्ने, सबै जातिहरूको संस्कृतिलाई, संस्कारलाई संरक्षण गर्ने यो गाउँपालिकाको योजना रहेको छ। चाहे हामी भोलि कमान सिंहको ठाउँमा दमान सिंह आउला, कृष्णको ठाउँमा अर्को चाहिँ एउटा चाहिँ श्याम कृष्ण आउला, रामकृष्ण आउला, तर हामीले संस्कृतिको जगेर्ना गर्न, संस्कारको जगेर्ना गर्न, जातिहरूको पहिचान गर्न, जातिहरूको संरक्षण गर्न र त्यसको धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्नको निम्ति हामीले सुरुवात गर्यौँ। यो सुरुवातमा तपाईँहरूले सुरुवातमै फर्स्ट चरणमै हामीलाई राम्रो इम्प्रेसन पारेको छ। त्यसको परिणाम गाउँपालिकाले तपाईँहरूलाई दिनेछ। त्यसकारण त्यसको चाहिँ फल तपाईँहरूले पाउनेछ। र हामी यसै गरी सबै जातिहरूको निम्ति हामीले यो वर्ष हामीले कति सक्छौँ, के गर्छौँ र अर्को वर्ष पनि सबै जातिहरूलाई यसै गरी अगाडि बढाउनेछौँ। र अहिले हामी यहाँहरूलाई के भन्न चाहन्छ भने आज त्यो जबै तपाईँ मगर समुदायहरूले जुन खालको उत्साह देखाउनु भयो, यहाँ सबै जातिहरू, थुप्रै भाषा, थुप्रै जातिहरू, थुप्रै भाषीहरू छन्, थुप्रै वेशभूषाका छन्, ती सबैले यही ढङ्गले चाहिँ उत्साह जाग्यो भने हामीलाई गाउँपालिकामा संस्कृति जगेर्ना मात्र होइन, संस्कार जगेर्ना मात्र होइन, भाषा जगेर्ना मात्र होइन, सिङ्गो दोरम्बा गाउँपालिकालाई समृद्धि बनाउन तपाईँहरूले सहयोग पुर्याउनु हुनेछ र मैले यो आशा राखेँ। र अन्तमा यहाँ थुप्रै साथीहरूले भनिसकेको छ, मगरहरू आज हामीले देख्यौँ, हामीले आफ्नो जातीय पहिचानको निम्ति, जातीय संरक्षणको निम्ति, भाषा संरक्षणको निम्ति, संस्कृति संरक्षणको निम्ति आज देख्यौँ मगरहरूको मौलिक हतियार भनेको धनु रहेछ, हैन? आज हाम्रो हक अधिकार हनन गर्न खोज्ने, हाम्रो भाषा लोप गराउन चाहने, हाम्रो संस्कृति लोप गराउन चाहनेहरूलाई तपाईँहरूले यो धनुबाणले मात्र होइन, आवश्यक पऱ्यो भने बन्दुकले पनि ठोक्नुपर्ने हुन्छ। त्यसकारण हामी सबै तयारी हौँ। हामीले आफ्नो भाषा संस्कृति संरक्षणको निम्ति हामी सबै एकजुट हौँ, एकताबद्ध हौँ र यही ढङ्गले हामी अगाडि बढ्यौँ भने हाम्रो देश भनेको एउटै देश हो। यो राज्यमा, यो चाहिँ पृथ्वीमा एउटै देश हो। एउटा संस्कार संस्कृति, विभिन्न जाति भाषा वेशभूषा भएको राज्य यो मात्रै हो। एउटा परिवार पारिवारिक मेलमिलाप हुने यही मात्र राज्य हो। हुन त अरू पनि राष्ट्रहरूको हुन्छन्, तर उनीहरूको एक पुस्ता पछाडिदेखि को हो थाहा हुँदैन। तर हाम्रो 10 पुस्तासम्मको चाहिँ पहिचान गरेर, संस्कार पहिचान गरेर, नाम पहिचान गरेर, संस्कृति पहिचान गरेर हामीले यो संस्कृतिको संरक्षण गर्ने, जगेर्ना गर्ने देश नेपाल मात्रै हो। त्यस हुँदाखेरि यो अहिले संविधानमा उल्लेख भएको चिजलाई हामीले गुमरामा राख्नु हुँदैन, गुमरामा राख्नु हुँदैन र त्यो संविधानमा उल्लेख भएको चिजलाई स्थानीय सरकारले धेरै ठुलो बजेटमा त सकिन्न, थोरै थोरै बजेटमा भए पनि यसको संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ। आगामी दिनमा पनि हामी नहुँदा पनि यो नीति, यो सिस्टम, यो खालको चाहिँ एउटा कानुन बनाएर हामी राख्नेछौँ। यो सुरुवात भयो, अब यसलाई कहिले पनि हट्ने छैन। अर्को वर्ष मैले अघि नै पनि भने, यो वर्ष सबैले गाउँपालिकामा गर्ने र अर्को वर्ष यसै गरी यसलाई पर्वको रूपमा, राम्रै पर्वको रूपमा र 2-3 दिन स्थल चल्ने गरेर एउटा रमाइलोका साथ अगाडि बढ्ने संस्कार बसाल्नेछौँ भन्दै यो प्रतिबद्धता जाहेर गर्दै मैले यहाँहरूबाट यो मेरो छोटो मन्तव्य राख्दै म बिदा हुन्छु। हस्त, नमस्कार।